नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण, मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा, विवादित मुद्दामा संवाद मार्फत समाधान खोज्नुपर्ने स्पष्ट अडान।
संसदमा दर्ता गरिएको आर्थिक विधेयकमा चलखेलको आशंका। दर्ता भएको 467 पृष्ठको विधेयक केही दिनपछि अर्थ मन्त्रालयको वेबसाइटमा भने 448 पानाको मात्रै।
शक्तिमा भएकाहरूमा सूचना लुकाउने प्रवृत्ति बढ्दै, डिजिटल प्लेटफर्म मार्फत सूचना सार्वजनिक गर्ने अभ्यासले स्थापित सञ्चार माध्यमहरूले नै पाउँदैनन् सही सूचना।
युरेनियम उत्खननमा अब राज्यको एकाधिकार। 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव। खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलिया तन्त्र अन्त्य गर्ने नीति।
एआईको प्रयोगले ऊर्जा र पानीको चरम सङ्कट निम्त्याउन सक्ने पूर्व मन्त्री पाण्डेको चेतावनी। ग्रीन फाइनान्स ट्याक्सोनोमीलाई छिटो राष्ट्रिय मान्यता दिन राष्ट्र ब्याङ्कको आग्रह।
चिनिया राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि पहिलो पटक उत्तर कोरियामा। यो वर्षको पहिलो भ्रमणमा सीले उत्तर कोरियाली नेता किम जोङ उनसँग शिखर वार्ता गर्ने।
र सिङ्गापुरमा भएको एसियन खेलकुदको पुरुष क्रिकेट छनौटमा नेपाल अपराजित रहँदै च्याम्पियन। वर्षाले प्रभावित फाइनलमा हङकङ DLS प्रणालीमा 19 रनले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। वर्तमान सरकार गठनपछि मन्त्री स्तरबाट भएको पहिलो औपचारिक भारत भ्रमण विवादभन्दा भविष्यको सहकार्यमा केन्द्रित रहेको देखिएको छ। भ्रमणले तत्काल कुनै ठूलो सम्झौता वा नीतिगत उपलब्धि हासिल नगरे पनि नेपाल भारतबीच देखिएका सीमा विवाद लगायतका संवेदनशील विषयमा नेपालले स्पष्ट र खुलेर धारणा राख्ने मौका प्राप्त भएको मान्न सकिन्छ। एक रिपोर्ट।
भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी परराष्ट्र मन्त्री शिशिर खनाल काठमाडौँ फर्किसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार गठन भए पश्चातको पहिलो उच्चस्तरीय भ्रमणका रूपमा रहेको यो भ्रमणले नेपाल र भारतबीचको मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। भ्रमणका क्रममा नयाँ दिल्लीमा दुवै देशका प्रतिनिधिमण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भएको दावी परराष्ट्र मन्त्रालयले गरेको छ। साथै व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायतका जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा समेत ठोस छलफल भएको मन्त्रालयले जनाएको छ। समग्रमा परराष्ट्र मन्त्री खनालको यो भ्रमणले तत्काल कुनै ठूलो सम्झौता वा ऐतिहासिक उपलब्धि हासिल भएको नदेखाए पनि भारत र नेपालबीच पछिल्ला वर्षहरूमा बढेको अविश्वास कम गर्दै राजनैतिक संवादलाई नियमित बनाउन र नयाँ सरकारको विदेश नीतिको प्राथमिकता स्पष्ट गर्न भ्रमण सफल भएको मान्न सकिन्छ। यो सँगै परराष्ट्र मन्त्री खनालले दिल्लीमै गरेको पत्रकार सम्मेलनले पनि अहिले निकै चर्चा पाइरहेको छ। सामान्यतया यस्ता भ्रमणपछि मन्त्रीहरूले औपचारिक उपलब्धि मात्रै सुनाउने गर्छन्, तर खनालले भारतीय सञ्चार माध्यमहरूका प्रश्नबाट पनि पछि नहटी नेपालको संवेदनशील विषयहरूबारे स्पष्ट र खुलेर जवाफ दिए। उनले भारतलाई नेपालको सबैभन्दा महत्त्वपूर्ण साझेदारका रूपमा परिभाषित गर्दै पछिल्लो समय निकै चासोको विषय बनिरहेको सीमा विवादका विषयमा बोल्दै संवाद मार्फत समाधान खोज्नुपर्ने स्पष्ट अडान दोहोऱ्याए। पत्रकार सम्मेलनमा मन्त्री खनालले पछिल्ला महिनाहरूमा नेपाल भारत सम्बन्धमा उत्पन्न भएका केही अनावश्यक तनावलाई कम गर्ने कूटनीतिक प्रयास पनि गरे। विशेष गरी प्रधानमन्त्री बालेन शाहले संसदमा दिएको अभिव्यक्तिबारे सोधिएको प्रश्नमा उनले दुई देशबीचको सीमा विवाद लगायतका विषयमा आपसमा कुराकानी गरेर कूटनीतिक माध्यमबाट समाधान गर्न चाहेको र कसैलाई पनि मध्यस्थताको रूपमा नराखी टेबल वार्ता र कूटनीतिक संयन्त्रका माध्यमबाट समाधान खोजेको नेपालको ऐतिहासिक र वर्तमान अडान भएको दोहोर्याए। कैलाश मानसरोवर यात्राको बारेमा के कुराकानी भयो भन्ने भारतीय पत्रकारहरूको प्रश्नमा मन्त्री खनालले नेपाल भएर यात्रा गर्ने सबै पर्यटकका रूपमा सीमा नाकाहरूमा स्वागत गरिने भन्दै आफूहरूको चासो भारत र चीनबीच लिपुलेख र कालापानी क्षेत्रलाई लिएर भएको नयाँ सम्झौताप्रति रहेको प्रश्न पारे। लामो समयदेखि उक्त भूमिहरू नेपालको भएको दावी प्रस्तुत गर्दै आएकाले नेपाल सरकारको सहमति बिना दुई देशले सम्झौता गर्न नमिल्ने अडान समेत खनालले राखेका छन्। कूटनीतिक दृष्टिमा परराष्ट्र मन्त्री खनालको भारत भ्रमणले नेपाल भारत सम्बन्ध सुधार र विस्तार गर्न इच्छुक रहेको र सम्बन्ध सुधार्ने नाममा नेपालले आफ्ना राष्ट्रिय हितका विषय विशेष गरी सीमा विवाद त्याग्न नसक्ने स्पष्ट सन्देश दिएको छ। यसका साथै नयाँ सरकार विगतका राजनैतिक भाषणको बोझबाट टाढा रही व्यवहारिक सहकार्यको आधारमा अघि बढ्न चाहेको सन्देश समेत दिएको विश्लेषण हुन थालेको छ। हुन त तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले पनि परराष्ट्र मन्त्रीको हैसियतमा 2021मा गरेको भारत भ्रमणका बेला यस्तै अडान जनाएका थिए। विगतका सरकार प्रमुखहरूले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा आफ्नो दावी गर्दै समाधानको प्रयास गरेका देखिन्छन्। तर अब भने दाबीमा मात्र सीमित नरही वार्ताको नेतृत्व गर्न ढिला गर्नु उचित हुँदैन। तर जे भए पनि भारतको राजधानीमै बसेर नेपाली भूमिबारे आफ्नो स्पष्ट अडान राख्नु परराष्ट्र मन्त्री खनालका लागि भारत भ्रमणको मुख्य उपलब्धि मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो। राजनैतिक परिवर्तनको वास्तविक आधार विवाद होइन, वाद, विचार र सिद्धान्त हो। इतिहासले पनि यही देखाएको छ। जुन समाज विचार र सिद्धान्तले अगाडि बढ्छ त्यो समाज समृद्ध बन्छ। जुन समाज विवादमै अल्झिन्छ त्यो समाजले समय र सम्भावना दुवै गुमाउँछ। त्यसैले आजको सबैभन्दा ठूलो आवश्यकता भनेको राजनीतिलाई पुनः विचार, सिद्धान्त र राष्ट्रिय हितको केन्द्रमा ल्याउनु हो। एक रिपोर्ट।
राजनीति केवल सत्ता प्राप्त गर्ने खेल होइन, यो समाजलाई कुन बाटोमा लैजाने भन्ने मार्गदर्शन पनि हो। राजनीति समाजको दिशा तय गर्ने माध्यम हो। इतिहास हेर्ने नै हो भने राजनीति प्राय विचार, सिद्धान्त र दर्शनबाट जन्मिने गर्छ। कसैले समाजवादको बाटो रोज्छ, कसैले उदारवादको, कसैले राष्ट्रवादको। फरक विचारहरूबीच प्रतिस्पर्धा हुन्छ, तर उद्देश्य समाजलाई अगाडि बढाउने नै हुन्छ। त्यसैले राजनैतिक दलहरूका आफ्नै विचार, कार्यक्रम र लक्ष्य हुन्छन्। तर आजको राजनैतिक अवस्था हेर्दा दृश्य निकै फरक देखिन्छ। अहिले राजनीति विचारबाट भन्दा विवाद, झैझगडाबाट बढी चलिरहेको जस्तो अनुभूति हुन्छ। कुनै नेता, दल वा समूहले राम्रो काम गर्यो कि गरेन भन्ने भन्दा पनि उनीहरूबीच कहिले मतभेद हुन्छ, कहिले सम्बन्ध बिग्रन्छ र कहिले विभाजन हुन्छ भन्ने कुराले बढी चर्चा पाउने गरेको छ। समाजको ठूलो हिस्सा पनि निर्माणभन्दा विघटनमा बढी चासो राख्न थालेको छ। उदाहरणका लागि पछिल्ला वर्षहरूमा स्वतन्त्र रूपमा उदाएका वा परम्परागत राजनीतिलाई चुनौती दिएका व्यक्तिहरूबीच सहकार्य हुन्छ कि हुँदैन भन्ने भन्दा पनि उनीहरूको सम्बन्ध कहिले बिग्रिन्छ भन्ने चर्चा बढी हुने गरेको देखिएको छ। कुनै दुई राजनैतिक शक्ति, सामाजिक अभियन्ता वा नेतृत्व समूह एक ठाउँमा उभिए भने त्यसबाट देशलाई के फाइदा पुग्न सक्छ भन्ने बहस कम हुन्छ, तर उनीहरूको बीचको सम्भावित विवादको खोजी धेरै गरिन्छ। जुटाउन भन्दा फुटाउन जोड दिइन्छ। सामाजिक सञ्जालदेखि सार्वजनिक बहससम्म यही प्रवृत्ति हाबी देखिन्छ। राजनैतिक उपलब्धि भन्दा राजनैतिक झगडा बढी बिक्ने वस्तु जस्तो बनिरहेको छ। वास्तवमा पानीको मुहान नै गलत दिशाबाट बग्न थाल्यो भने तलसम्म पुग्ने पानी पनि स्वच्छ रहँदैन। राजनीतिमा विचारभन्दा विवादलाई प्राथमिकता दियो भने त्यसको असर समाजमा पनि पर्छ। समाजमा ध्रुवीकरण बढ्छ, असहिष्णुता बढ्छ, तथ्यभन्दा हल्लाले स्थान पाउँछ र जनताले पनि नीति तथा कार्यक्रमको मूल्याङ्कन गर्न छाडेर व्यक्ति र विवादको पछि लाग्न थाल्छन्। यसको नतिजा के भयो त? आज राजनैतिक बहसमा शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, उद्योग, सुशासन र विकासका मुद्दाहरू ओझेलमा पर्दै गएका छन्। चुनाव अघि गरिएका वाचाहरूको समीक्षा कम हुन्छ, तर कसले कसलाई के भन्यो भन्ने चर्चा बढी हुन थालेपछि लोकतन्त्रलाई बलियो बनाउँदैन, बरु कमजोर बनाउँछ। समाजले पनि आत्मसमीक्षा गर्न आवश्यक छ। हामीले कुनै राम्रो पहल देख्दा त्यसलाई प्रोत्साहन गर्छौं कि त्यसमा कमजोरी खोज्न मात्र व्यस्त हुन्छौं? कुनै राजनैतिक शक्ति वा व्यक्तिले सकारात्मक काम गर्दा त्यसको मूल्याङ्कन गर्छौं कि उनीहरू कहिले असफल हुन्छन् भनेर पर्खिरहेका हुन्छौं। यदि हाम्रो ध्यान सधैँ विवादमै केन्द्रित रह्यो भने राजनीति पनि त्यही दिशामा अघि बढ्छ। आज आवश्यकता विवादको राजनीति होइन, विचार, सिद्धान्त र नैतिकताको राजनीति हो। राजनैतिक दलहरूलाई पनि सिद्धान्त, कार्यक्रम र दीर्घकालीन दृष्टिकोणमा फर्किन दबाब दिनुपर्छ। नागरिकहरूले पनि सामाजिक सञ्जालको क्षणिक उत्तेजना भन्दा माथि उठेर देशको भविष्यसँग जोडिएका विषयमा चासो दिनुपर्छ। विवादले क्षणिक चर्चा दिन सक्छ, तर विचारले मात्र भविष्य निर्माण गर्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गरेसँगै संसदमा दर्ता गरिएको आर्थिक विधेयकमा चलखेलको आशंका गरिएको छ। संसद सचिवालयमा दर्ता भएको 467 पृष्ठको विधेयक केही दिनपछि अर्थ मन्त्रालयको वेबसाइटमा भने 448 पृष्ठको मात्रै राखिएपछि चलखेलको आशंका गरिएको हो। अरू पेज के भए त? एक रिपोर्ट।
अहिले संसद, राजनीतिक दल, विज्ञ र व्यावसायिक क्षेत्रमा आर्थिक विधेयकबारे बहस सुरु भएको छ। संसदमा पेश भइसकेको विधेयकमा पछि परिवर्तन गरिनु संसदीय अभ्यास र कानुनी प्रक्रियासँग विपरीत भएको बताइएको छ। तर विवाद केवल पृष्ठ सङ्ख्यामा घटबढमा मात्र सीमित छैन। बजेट सार्वजनिक भएपछि पेट्रोल र डिजेलमा प्रस्ताव गरिएको हरित कर, विद्युतीय सवारी साधनमा लगाइएको शुल्क, निजी विद्यालयसँग सम्बन्धित कर व्यवस्था लगायतका विषयमा संशोधन समेत गरिएको छ। परिवर्तन, पारदर्शिता र सुशासनको नारा दिएर सत्तामा पुगेको सरकार अहिले आफ्नै बजेटमाथि उठेको गम्भीर प्रश्नको घेरामा परेको छ। आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक विधेयक संसदमा दर्ता भएपछि त्यसमा भएको भनिएको फेरबदलले राजनीतिक वृत्तमा नयाँ बहस सुरु गरेको छ। बजेट केवल सरकारको वार्षिक आय व्ययको विवरण मात्र होइन, देशको आर्थिक नीति र प्राथमिकताको मार्गचित्र पनि हो। त्यसैले आर्थिक विधेयकमा भएको भनिएको फेरबदलको विषय अब केवल प्राविधिक विवादमा सीमित छैन। यो संसदको अधिकार, सरकारी पारदर्शिता र सार्वजनिक विश्वाससँग जोडिएको प्रश्न बनेको छ। अब सरकारको थप स्पष्टीकरण र संसदमा हुने छलफलले यो विवादको वास्तविकता उजागर गर्ने अपेक्षा गरिएको छ। सुरुमा पेट्रोलियम पदार्थमा 10% हरित कर प्रस्ताव गरिएको भए पनि पछि प्रति लिटर 10 रुपैयाँ कायम गरिएको विषय सार्वजनिक भयो। त्यस्तै केही विद्युतीय सवारी साधनमा लाग्ने शुल्क संरचनामा पनि फेरि परिवर्तन गरिएको बताइएको छ। निजी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावकलाई कर छुट दिने व्यवस्था तथा चलचित्र हललाई आयकर छुट सम्बन्धी प्रावधान समेत पछि थपिएको छ। कानुनविदहरूका अनुसार संसदमा पेश भइसकेको विधेयकमा कुनै संशोधन गर्नुपरे संसदीय प्रक्रिया अपनाउनु पर्दछ। संसदको जानकारी र स्वीकृति बिना विधेयकमा परिवर्तन गरिए त्यसले संसदीय सर्वोच्चतामाथि प्रश्न उठाउन सक्ने उनीहरूको भनाइ छ। यता अर्थ मन्त्रालयले भने कुनै पनि परिवर्तन गलत नियतले नगरिएको र केही प्रावधानमा प्राविधिक त्रुटि सच्याइएको र त्यसबारे संसद सचिवालयलाई जानकारी गराइसकिएको जनाएको छ। तर प्रतिपक्षी दलहरू सरकारको जवाफबाट सन्तुष्ट देखिएका छैनन्। संसदमा पेश गरिएको आधिकारिक दस्तावेज र कार्यान्वयनका लागि सार्वजनिक गरिएको दस्तावेज फरक किन भयो भन्ने प्रश्न अझै अनुत्तरित रहेको उनीहरूको भनाइ छ। यो विवादले बजेट निर्माण प्रक्रिया, संस्थागत समन्वय र आर्थिक नीतिको पारदर्शितामा समेत प्रश्न खडा गरेको छ। विशेष गरी परिवर्तन र सुशासनको एजेन्डासहित उदाएको राजनीतिक शक्तिले समेत पुरानै शैली दोहोऱ्याएको आरोप लाग्न थालेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शक्तिमा भएकाहरूले आजभोलि स्थापित सञ्चार माध्यमलाई सूचना दिँदैनन्। सामाजिक सञ्जालको आफ्नै निजी पेजमा राखेर नागरिकलाई भ्रममा पार्छन्। तर ती सूचना नदिनेहरू आफै साँझ बिहान टेलिभिजन, रेडियो र पत्रपत्रिका हेर्ने, सुन्ने र पढ्ने समेत गर्छन्। एक रिपोर्ट।
पछिल्लो समय सत्ता र शक्तिमा रहेका राजनीतिक नेता, सरकारी निकाय तथा सार्वजनिक पदाधिकारीले आफ्ना गतिविधि, निर्णय र धारणा सरकारी वा स्थापित सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नुको सट्टा आफ्नै फेसबुक पेज, सामाजिक सञ्जाल वा व्यक्तिगत डिजिटल प्लेटफर्म मार्फत सार्वजनिक गर्ने प्रवृत्ति बढेको छ। तर विडम्बना के छ भने तिनै व्यक्तिहरूले सामाजिक सञ्जालमा आएका सूचना र समाचारलाई पूर्ण रूपमा विश्वास नगरी साँझ बिहान स्थापित टेलिभिजन हेर्ने, रेडियो सुन्ने र पत्रपत्रिका पढ्ने गर्छन्। यस्तो विरोधाभासपूर्ण व्यवहार किन देखिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण छ। यसको पहिलो कारण शक्तिमा भएकाहरूको सूचना प्रवाहमाथि प्रत्यक्ष नियन्त्रण कायम गर्ने चाहना हो।
सामाजिक सञ्जालमा सूचना राख्दा नेताहरूले आफ्नै बारेमा अनावश्यक वर्णन र आफूले आफ्नै देवत्वकरण गरेर राख्छन्। सञ्चार माध्यमले समाचार सम्पादन गर्ने, विश्लेषण गर्ने वा आलोचनात्मक प्रश्न उठाउँछन्। त्यसैले उनीहरू आम नागरिकलाई सञ्चार माध्यम मार्फत सूचना दिनुपर्ने दायित्वबाट कुण्ठित गरी सामाजिक सञ्जालको आफ्नो विभिन्न प्लेटफर्ममा पोस्ट गर्छन्। एकातिर सामाजिक सञ्जालको आफ्नो निजी पेजमा आफूलाई मन लागे जति लेखेर पोस्ट गरेको मनगढन्ती सामग्री जनताले सबै पढुन् भन्ने चाहना हुन्छ भने अर्कातिर सरकारी सूचनालाई उनीहरूले व्यक्तिगत आम्दानी गर्ने भाँडो बनाउने गर्छन्। शक्ति र सत्ताको विभिन्न ओहदा र तहमा बसेर सरकारी सूचना सामाजिक सञ्जालको निजी पेजमा पोस्ट गरी आम्दानी गर्नु आफ्नो ओहदाको ख्याल नगरी गैरकानुनी काम गरेको मानिन्छ। शक्ति र सत्ताको आडमा गरिने यस्ता गलत कामका विषयमा प्रश्न नउठाउनु मिडिया क्षेत्रको कमजोरी हो। दोस्रो कारण आफ्नो विषयमा प्रचार गर्न सजिलो माध्यम हो। आफ्ना समर्थकहरूबाट तुरुन्त प्रतिक्रिया प्राप्त गर्न सकिने भएकाले राजनीतिक लाभका दृष्टिले पनि यो आकर्षक माध्यम बनेको छ। तर जब विश्वसनीय सूचना प्राप्त गर्ने कुरा आउँछ, त्यही सामाजिक सञ्जाल पर्याप्त हुँदैन। फेसबुक वा अन्य माध्यममा गलत सूचना, अफवाह, अपुष्ट दाबी र भ्रामक सामग्रीको मात्रा धेरै हुन्छ। त्यसैले सत्यता पुष्टि गर्न, घटनाको पृष्ठभूमि बुझ्न र विभिन्न पक्षको धारणा जान्नका लागि स्थापित सञ्चार माध्यम आवश्यक पर्दछ। टेलिभिजन, रेडियो र पत्रपत्रिकामा समाचार प्रकाशन वा प्रसारण हुनुअघि तथ्य परीक्षण, सम्पादकीय समीक्षा र व्यावसायिक पत्रकारिताको प्रक्रिया अपनाइन्छ। यही कारणले बौद्धिक वर्ग, राजनीतिक नेतृत्व र आम नागरिकले स्थापित सञ्चार माध्यममा बढी भरोसा गर्छन्। स्थापित सञ्चार माध्यम लोकतान्त्रिक उत्तरदायित्वका महत्त्वपूर्ण आधार समाजका धरोहर हुन्। तिनले सत्तालाई प्रश्न गर्छन्, सार्वजनिक चासोका विषय उजागर गर्छन् र नागरिकलाई सन्तुलित सूचना प्रदान गर्छन्। यही कारणले कतिपय सत्ताधारीहरू आफ्नो सूचना प्रत्यक्ष रूपमा सामाजिक सञ्जालमा राख्न रुचाउँछन्, तर समाजमा के भइरहेको छ भन्ने बुझ्न उनीहरू नै फेरि स्थापित मिडियाकै सहारा लिन्छन्। यसरी हेर्दा सूचना दिन सामाजिक सञ्जाल र सूचना बुझ्न स्थापित सञ्चार माध्यम प्रयोग गर्ने प्रवृत्ति बढ्दो छ। तर स्वस्थ लोकतन्त्रका लागि सरकारी निकाय र नेतृत्वले स्थापित सञ्चार माध्यमलाई समान रूपमा सूचना उपलब्ध गराउन आवश्यक छ, ताकि सूचना पारदर्शी, विश्वसनीय र सबै नागरिकका लागि पहुँचयोग्य बन्न सकोस्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव गरेको छ। अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। साथै खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलियालाई निरुत्साहित गर्न दस्तुर र रोयल्टीमा भारी वृद्धि गरिएको छ। काम नगरेमा लाइसेन्स खारेज गर्ने नीति लिएको छ। एक रिपोर्ट। सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव गरेको छ। प्रस्तावित विधेयक अनुसार अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। साथै खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलियालाई निरुत्साहित गर्न दस्तुर र रोयल्टीमा भारी वृद्धि गर्दै काम नगरे सिधै लाइसेन्स खारेज गर्ने नीति लिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खानी तथा खनिज पदार्थ सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को मसौदा सार्वजनिक गर्दै सरोकारवालासँग सुझाव माग गरेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकले खनिज स्रोतको अन्वेषण र उत्खननमा संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई स्पष्ट पारेको छ। नयाँ खानी विधेयक अनुसार राष्ट्रिय सुरक्षा र रणनीतिक महत्वका खनिज पदार्थको उत्खनन तथा व्यवस्थापनमा कडा नियन्त्रण गरिनेछ। अब युरेनियम, थोरियम जस्ता रेडियोधर्मी खनिजको उत्खनन गर्ने अधिकार सरकारले मात्र हुनेछ। रेडियोधर्मी विकिरणले जनस्वास्थ्य र वातावरणमा गम्भीर असर पार्न सक्ने भएकाले यस्ता खानीको सुरक्षा, भण्डारण र ओसार पोसारमा कडा मापदण्ड तोकिनेछ। कानून विपरीत रेडियोधर्मी खनिजको उत्खनन गरे वा गराएमा 5 लाखदेखि 10 लाखसम्म जरिवाना र 5 देखि 10 वर्षसम्मको कैद सजाय हुनेछ।
साथै सरकारले राजपत्रमा सूचना प्रकाशन गरी कुनै पनि खनिजलाई रणनीतिक वा सामरिक महत्वको घोषणा गर्न र त्यसको निकासी वा प्रयोगमा बन्देज लगाउन सक्नेछ। प्रस्तावित विधेयकले अनुमति बिना खानी उत्खनन गर्नेलाई 1 करोडसम्म जरिवाना हुन सक्ने भनेको छ। बिना अनुमति अन्वेषक मात्र गरेमा 5 लाखसम्म जरिवाना हुनेछ। विगतमा अनुमति लिए भन्दा बढी परिमाणमा खानी दोहन गर्ने प्रवृत्तिलाई रोक्न कडा व्यवस्था गरिएको छ। अनुमति पत्रमा उल्लिखित वार्षिक परिमाण भन्दा बढी उत्खनन गरेमा वास्तविक परिमाण लुकाएमा रोयल्टी दरको 50 गुणासम्म बिगो बापत जरिवाना गरिनेछ। कानून विपरीत खानी उत्खननमा प्रयोग गरिएका मेसिन, औजार, उपकरण र सवारी साधन जफत हुनेछन् भने सरकारी निरीक्षकलाई अवरोध गरेमा तत्काल 10,000 जरिवाना हुनेछ। खानीको लाइसेन्स लिएर वर्षौंसम्म ओगटेर बस्ने प्रवृत्ति अन्त्य गर्न कडा प्रावधान ल्याइएको छ। विधेयक अनुसार अनुमति पत्र प्राप्त कम्पनीले अन्वेषणको काम 6 र उत्खननको काम 2 वर्षभित्र सुरु गरिसक्नुपर्नेछ। उचित कारण बिना समयमा काम सुरु नगरेमा सरकारले लाइसेन्स खारेज गर्न सक्नेछ। त्यस्तै लाइसेन्स होल्ड गरेर बस्ने प्रवृत्ति निरुत्साहित गर्न भू बहाल करको दर वर्षेनी बढ्ने गरी प्रस्ताव गरिएको छ। लामो समयदेखि विवादित ढुङ्गा, गिट्टी र बालुवाको अधिकार अब खानी विधेयक मार्फत सुल्झिने भएको छ। यसको व्यवस्थापन र अनुमति पत्र जारी गर्ने जिम्मा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनका आधारमा सम्बन्धित स्थानीय तहलाई नै दिएको छ। विधेयकले नागरिक सुरक्षा र वातावरणलाई प्राथमिकतामा राखेको छ। खानी कार्यबाट सर्वसाधारणको जीवज्यान, सम्पत्ति र स्वास्थ्यमा हानि, नोक्सानी वा भूक्षयको जोखिम देखिएमा तत्काल काम रोक्न आदेश दिन सक्नेछ। उत्खनन गर्दा कुनै व्यक्तिको निजी जग्गा, घर वा बाली नालीमा क्षति पुगेमा सम्बन्धित कम्पनीले अनिवार्य उचित क्षतिपूर्ति दिनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
विपक्षी सांसदहरूको प्रधानमन्त्री शाहले सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिएर क्षमा नमागेसम्म संसद चल्न नदिने अडान दोहोर्याएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिँदै क्षमा याचना गरेर मात्र संसदको कार्यवाही अघि बढाउने माग गरेका छन्। विपक्षी दलहरूले पटक पटक ध्यानाकर्षण गराए पनि सरकारले त्यसतर्फ चासो नदिएको महसुस भएको भन्दै बैठक अवरुद्ध गरेका हुन्।
संसदप्रति उत्तरदायी भएर प्रधानमन्त्रीज्यूले यहाँ आफ्नो प्रष्टीकरण दिनुपर्छ। संसदलाई कहाँ कहाँ नेपालले भारतको भूभाग मिचेको छ त्यो कुरा प्रष्टताका साथ भन्नुपर्छ। नेपाली काङ्ग्रेसको तर्क यही नै हो र नेपाली काङ्ग्रेस मर्यादित भएर संसदलाई अझै परिष्कृत बनाएर तपाईँलाई नै शक्तिशाली बनाएर सभामुखज्यूलाई नै मानेर अगाडि बढ्न सदैव तयार छ। म यति नै आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यो सम्मानित सभाबाट भुल सुधार गरौँ, हामी सबै एकताबद्ध भौँ, राष्ट्रियताको मामलामा पक्ष विपक्ष हामी नभौँ, हामी एकताबद्ध भएर भुल सुधार गर्दै हाम्रा तर्फबाट सम्माननीय सभामुख महोदयले त्यसको नेतृत्व गर्नुहोस्, एउटा राष्ट्रिय सङ्कल्पको प्रस्ताव पारित गरौँ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो संसदमा उपस्थित गराएर क्षमा याचनसहित त्यो रेकर्ड हटाउने काम गरौँ। त्यो नहुँदासम्म हामीले यो विरोधलाई जारी राख्नेछौँ।
आजकै बैठकको सन्दर्भमा प्रधानमन्त्रीज्यूको यो विषय सच्चिनुपर्छ, संसदको रेकर्डबाट हट्नुपर्छ, उहाँले आएर जवाफ दिनुपर्छ भन्ने कुरा हामी प्रतिपक्षीहरूको तर्फबाट हाम्रो अडान कायम छ। सत्तारूढ पार्टीबाट विभिन्न अप्सनहरू सदनलाई सुचारू गर्न स्वयं प्रतिपक्षी दलले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न विभिन्न अप्सन आएका छन्, सकारात्मक आएका छन्। त्यसो गर्दा त्यो अझै निष्कर्षमा नपुगेको हुनाले केही समयलाई सम्मानित सभामुखजीले बैठक रोकेर यसलाई एकपल्ट अझै छलफल गर्दै
उहाँले यो सिमानाको बारेमा हाम्रो देशले छिमेकी मुलुकलाई कहाँ कहाँनिर चाहिँ के अरे सिमाना अतिक्रमण गरेका छौँ हामीले भन्ने बारेमा चाहिँ उहाँले यहाँ पुष्टि गरिदिनुपर्छ कि त होइन भने नेपाली जनतालाई सम्बोधन गरेर उहाँले त्यो आफ्नो भनाइलाई सच्याउनुपर्छ, त्यसलाई माफी माग्नुपर्छ भन्ने का त्यो तपाईँको शब्द पनि प्रयोग नगरौँ, उहाँले आफ्नो भनाइ सच्याउनुपर्छ। हामी यो माग राख्न चाहन्छौँ।
अब यो संसदको यो अर्को नियमित जो प्रधानमन्त्रीको जवाफ हामीले नियमित मागि नै रहेका छौँ, तर योभन्दा अलिकति पर जान मन लाग्यो। आज सम्माननीयज्यूलाई म अपिल गर्न चाहन्छु, संसदप्रति सरकार चाहिँ जवाबदेही हुने वा हुने हो होइन, हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो, त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ, कसको स्वार्थमा?
विपक्षी सांसदहरूले प्रधानमन्त्री शाहले संसदको रोस्ट्रमबाट नै अभिव्यक्ति फिर्ता नलिएसम्म संसद चल्न नदिने अडानलाई बटम लाइन नै बनाएका छन्।
विपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले वैदेशिक मामिलाको सवालमा संवेदनशीलता अपनाउन सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सुझाव दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारत भ्रमण लगत्तै सोमबार बोलाएको सर्वदलीय बैठकपछि राप्रपा अध्यक्ष लिङ्देनले वैदेशिक मामिलाको सवालमा संवेदनशीलता अपनाउन सरकार र सत्तारूढ दललाई सुझाव दिएको बताउनुभयो। अध्यक्ष लिङ्देनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा र सभापति लामिछानेले भारत भ्रमणको क्रममा विगतको भारी नबोक्ने पनि दिएको अभिव्यक्ति अपरिपक्व र नेपालले संसदबाट सर्वसम्मतिले पारित गरेको लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनी गरेको प्रमाणलाई समेत कमजोर बनाउने खालको भएको जिकिर गर्दै त्यस्ता कुराहरूमा होसियारी अपनाउन पनि आग्रह गर्नुभयो। उहाँले सरकारको गलत क्रियाकलापको भारी सम्पूर्ण देशले बेहोर्नु पर्ने हुनाले पनि वैदेशिक मामिलाको सवालमा संवेदनशीलता अपनाउन आवश्यक रहेको तर्क पनि गर्नुभयो।
यो सरकारले गर्ने गलत क्रियाकलापको शिकार सम्पूर्ण देशले बिहोर्नु पर्ने हुन्छ। त्यस कारणले अलिकति परिपक्व व्यवहारहरू गरियोस्। चाहे चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धमा अस्ति संसदमा दिनुभएको मन्तव्य होस् अथवा रासोपाका सभापतिले भारतमा गएर हामीले विगतको भारी बोक्दैनौँ भन्नुभएको कुरा होस्, त्यसले चाहिँ धेरै अर्थहरू राख्छ र अहिले हामीले सुझाव दियौँ त्यस्ता कुराहरूलाई चाहिँ होसियारीपूर्वक गरियोस्।
अध्यक्ष लिङ्देनले सरकारले जनताले दिएको मतलाई अवसरको रूपमा उपयोग गर्नुपर्नेमा पनि जोड दिनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आह्वानमा सर्वदलीय बैठक बसेको हो। सभापति लामिछाने 5 दिन भारत भ्रमण गरेर 22 गते मात्र स्वदेश फर्कनु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएपछि विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदन अवरुद्ध गरिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एआईको बढ्दो प्रयोगबाट विश्वव्यापी ऊर्जा र पानीको चरम सङ्कट निम्त्याउन सक्ने चेतावनी दिनुभएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा नेता पाण्डेले एआईको बढ्दो प्रयोगबाट विश्वव्यापी ऊर्जा र पानीको चरम सङ्कट निम्त्याउन सक्ने चेतावनी दिनुभएको हो। यसका विरुद्ध नीतिगत र नियमनको तयारी थाल्नुपर्ने भन्दै पाण्डेले एआईको युगमा प्रवेश गरिसकेको वर्तमान समयमा यसका नकारात्मक वातावरणीय असरहरूलाई नजरअन्दाज गर्न नमिल्ने बताउनुभयो। उहाँका अनुसार एआईका ठूला डेटा सेन्टरहरू सञ्चालन गर्न अत्याधिक ऊर्जा र पानीको आवश्यकता पर्छ। यसले आउने दिनमा वातावरणीय सङ्कट, जलवायु परिवर्तन र वन विनाश जस्ता गम्भीर समस्याहरूलाई थप भयावह बनाउन सक्छ।
The use of artificial intelligence is increasing day by day. That means energy and water usage will be the serious issue, main issue in the coming days. From that also, the issues of this environmental issues, climate change and other things will happen, further aggravated from the usage of the artificial intelligence.
राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले ग्रीन फाइनान्स ट्याक्सोनोमीलाई राष्ट्रिय मान्यता दिन सरकारसँग आग्रह गर्नुभयो। पौडेलले अन्तर्राष्ट्रिय जलवायु कोष र सहुलियतपूर्ण वित्तीय स्रोत परिचालनका लागि समेत नेसनल ग्रीन फाइनान्स ट्याक्सोनोमीलाई राष्ट्रिय दस्तावेजका रूपमा सरकारले मान्यता दिनुपर्ने बताउनु भएको हो। यसका लागि राष्ट्र बैंकको सञ्चालक समितिले सरकार समक्ष औपचारिक अनुरोध गरिसकेको भए पनि हालसम्म सो प्रक्रिया पूरा हुन नसकेको बताउनुभयो। पौडेलका अनुसार ग्रीन फाइनान्स ट्याक्सोनोमी राष्ट्रिय दस्तावेजका रूपमा स्थापित भएपछि मात्र नेपालको ट्याक्सोनोमीलाई अन्तर्राष्ट्रिय ट्याक्सोनोमीहरूसँग समन्वय गर्न सहज हुनेछ।
म नेपाल सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने त्यो ग्रीन फाइनेन्स ट्याक्सोनोमीलाई नेसनल डकुमेन्ट बनाइयोस् भन्ने नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले अनुरोध गरेर त्यति नै बेला नै हामीले चाहिँ पठाएका चाहिँ थियौँ। त अहिलेसम्म नेसनल डकुमेन्टको रूपमा त्यसले धारण गर्न सकेको चाहिँ छैन। जब हामी नेसनल डकुमेन्ट त्यो ग्रिन फाइनेन्स ट्याक्सोनोमीलाई हामी राष्ट्रिय दस्तावेजको रूपमा चाहिँ परिभाषित गर्छौँ। त्यसपछि हामीले इन्टरनेसनली जुन संसारभरिका ट्याक्सोनोमीहरूसँग हामीले त्यो नेपालको ट्याक्सोनोमीले लाई त्यसको एउटा इनलाइन विथ हुनसक्छ।
सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा व्यक्त गरेका जलवायु प्रतिबद्धताहरू पूरा गर्न र हरित अर्थतन्त्र निर्माणका लागि यो ट्याक्सोनोमी कोसेढुङ्गा साबित हुने पौडेलको भनाइ छ।
हुम्ला बाजुराको सीमा विवादको दीर्घकालीन समाधान खोज्न संसदको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकमा सभापति जयन्ती देवी राईले हुम्ला बाजुरा सीमा विवादको दीर्घकालीन समाधान खोज्न निर्देशन दिनुभएको हो। दुई जिल्लाको सीमा विवाद तत्काल शान्त देखिए पनि समस्याको दीर्घकालीन समाधान नभएको उहाँको भनाइ छ। सभापति राईले सीमा विवादलाई 3 महिना जस्तो अस्थायी व्यवस्थापनबाट नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने बताउनुभयो। राईले दुर्गम क्षेत्रमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीलाई काममा खटाउने मात्र नभई त्यहाँको भौगोलिक कठिनाई, खाद्यान्न अभाव तथा जीवनयापनका चुनौतीलाई ध्यानमा राखेर आवश्यक सुविधा उपलब्ध गराउन सरकारलाई निर्देशन दिनुभयो।
कर्मचारीलाई आफ्ना चाहिँ टिमलाई न्याय दिने कुराहरू अब उठाउनु भएको छ। त्यो राज्यले त्यसलाई त्यो सुविधा दिनुपर्छ। काममा जा भन्ने मात्रै कुरा हुँदैन, त्यहाँका भौगोलिक परिस्थिति, त्यहाँका कठिन, त्यहाँका खाद्यान्न, यी सबै कुराहरू एउटै ठाउँ जस्तो हुँदैन, त्यो जरुर हेर्नुपर्छ। तर अब यो भन्दैमा अब हामीले होइन यसलाई ढिला चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो हाम्रो।
बैठकमा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले देशभरका 263 स्थायी प्रहरी चौकी जीर्ण अवस्थामा रहेको जानकारी गराउनुभयो। उहाँले जीर्ण प्रहरी चौकीको पुनर्निर्माणका लागि बजेट नभएको औल्याउनुभयो। महानिरीक्षक कार्कीले सीमावर्ती तथा संवेदनशील क्षेत्रका कतिपय प्रहरी चौकी भत्किने अवस्थामा पुगेको उल्लेख गर्दै प्रहरी कर्मचारीहरू जोखिमपूर्ण संरचनामा काम गर्न बाध्य रहेको बताउनुभयो।
सीमावर्ती क्षेत्रका र संवेदनशील ठाउँका चौकीहरू पनि भत्किने जीर्ण अवस्थाका छन्। चौकी नै लडेर केही होला कि भन्ने चिन्ता गर्नुपर्ने अवस्थाका छन्। हामीले अहिले 263वटा यस्ता जीर्ण चौकीहरू, त्यो स्थायी नै भएका चौकीहरू जीर्ण भएको कारणले अस्थायीको त हिसाबै भएन, जीर्ण भएका चौकीहरूको चाहिँ सङ्घीय मामिला अन्तर्गत स्थानीय तहबाटै बन्ने स्थिति सिर्जना भइदियो भने हाम्रा मान्छेहरू दिनभरि ड्युटी गरेपछि बेलुकी एकछिन आम नागरिक जस्तै मानवीय रूपमा स्वाभाविक किसिमले बस्न पाउँथे कि भन्ने अपेक्षा पनि मैले मान्यज्यूहरू समक्ष यहाँ राखेँ।
आइजिपी कार्कीले बाजुरा र हुम्ला जिल्लाको विवादित सीमा क्षेत्रमा प्रहरी चौकी निर्माण गर्न प्रहरी प्रधान कार्यालयले स्वीकृत नलिएको बताउनुभयो। प्रदेश सरकारले बजेट विनियोजन गरेर चौकी निर्माण थालिएको उहाँको भनाइ छ।
चौकी बन्नुभन्दा पहिला चौकी स्थायी होइन, त्यो पनि अस्थायी हो। अस्थायी प्रहरी चौकीमा जाने जनशक्ति भनेको स्थायीबाट चुँडेर तानतुन पारेर पठाउने हो। त्यसको लागि बजेट चाहिँ प्रदेश सरकारले छुट्याएको छ। प्रदेश सरकारले बजेट चाहिँ छुट्याइसक्यो, तर प्रहरी कार्यालयलाई थाहा छैन, हामीलाई यहाँ चाहिँ लेखापढी भएको छैन।
यसअघि गत कार्तिक महिनामा पनि चरीचरण विषयलाई लिएर दुई पक्षबीच झडप भएको उहाँले जानकारी दिनुभयो।
अहिलेको डिजिटल युगमा स्मार्टफोन हाम्रो जीवनको अभिन्न अङ्ग बन्न पुगेको छ। बच्चा, युवा तथा वृद्ध समेत मोबाइल बिना बस्न नसक्ने भइसकेका छन्। किन अहिलेका युवा तथा बच्चाहरू फोनमा धेरै समय बिताइरहेका छन्? एक रिपोर्ट।
आधुनिक प्रविधिसँगै अत्यावश्यक बनेको स्मार्टफोन बच्चा तथा युवाहरूका लागि एउटा नशा नै बन्न पुगेको छ। अझ साना बच्चाहरूमा यसको प्रभाव नराम्ररी परिरहेको छ। चलाइरहेको बेला मोबाइल खोसिदिएमा उनीहरू रुन कराउन थाल्छन्। अझ भनौँ स्मार्टफोन बिना खाना समेत खाँदैनन्। यसरी स्मार्टफोनले अहिलेका बच्चा तथा युवाहरूमा लत लाग्नु भनेको एउटा गम्भीर विषय हो। नियन्त्रण नगरे यसले बालबालिका तथा युवाहरूमा ठूलो असर पुर्याउने देखिन्छ। यसले शारीरिक, मानसिक तथा सामाजिक रूपमा गम्भीर असर पुर्याइरहेको छ। मुख्य गरी Facebook, Insta, WhatsApp, TikTok, YouTube तथा विभिन्न अनलाइन गेमहरूको लतमा सजिलै फसिरहेका छन्।
रुँदाखेरि सामान्य रुए पनि यसो भुल्याउनको लागि पनि ल न बाबु मोबाइल एकचोटि देखाउने, त्यस्तो अब नहेर्दाखेरि पछि खाना मन नलाग्ने, नरुच्ने, हेरौँ हेरौँ जस्तो लाग्ने, त्यस्तो त्यस्तो कुराले नै अहिले एक किसिमको यो इफेक्टहरू बच्चाहरूमा मानसिक तनाव, किनकि कतिखेर अब बच्चाहरू पढिरहेको हुन्छ स्कुलमा, कतिखेर घरमा गएर मोबाइल चलाउने, आज मैले यस्तो कार्टुन हेर्ने।
गल्ती त हामी प्यारेन्ट्सले गरिरहेको के, किनभने हामीलाई पनि के चाहिएको छ भने अब हामीलाई पनि फोन चाहिएको छ, बच्चाहरूलाई पनि फोन दिइदियो भने हामीले पनि यता नि फोन हेर्न पायौँ र उसले टाइम पास गर्छ होइन। त्यही हो कुरो, हाम्रो गलत हो यो, हामीले पहिला सुध्रिनुपर्छ। बच्चाहरूको जुन यो अहिलेको लत छ त्यो 8-10 वर्षपछि गएर यो मेन्टल हेल्थमा ठुलो असर गरेको पनि पुष्टि गरेको छ धेरै अनुसन्धान।
सबैको मनमा प्रश्न आउँछ, यसरी बच्चा तथा युवा स्मार्टफोनको लतमा किन फसिरहेका छन् त, र यसको दोष सुरुमा कसलाई दिने हो? यो प्रश्न उठिरहँदा सबैको मनमा जवाफ पनि आउँछ, त्यो हो अभिभावक। अभिभावक आफै नै घन्टौँसम्म मोबाइलमा व्यस्त रहन्छन्, जसलाई देखेर बच्चाहरूले सानैदेखि त्यही बानी सिकिरहेका हुन्छन्। त्यस्तै अभिभावक आफ्नै काममा व्यस्त हुने र बच्चालाई खाना खुवाउन तथा रुँदा फकाउने माध्यम पनि बनिरहेको छ। अभिभावक व्यस्त भएकै कारण आफ्ना बच्चाहरूमा ध्यान दिन नसक्नु अहिलेको मुख्य समस्या हो। सहरी क्षेत्रमा प्रशस्त मात्रामा खेल मैदान नहुनु तथा साथीभाइ नहुनाले पनि बालबालिकाहरू एक्लोपन महसुस गरिरहेका छन् र स्मार्टफोनलाई उनीहरूले आफ्नो साथी बनाइरहेका छन्।
अब बच्चालाई खाना खुवाउन पनि मोबाइल युज हुन्छ, त्यो तपाईँ हाम्रो घरमा प्रत्येकको घरमा नेपालीको घरमा भनौँ न त्यो भइराखेको कुरा हो। तर कन्ट्रोल गर्न अलिक गाह्रै छ, किनकि अब बच्चालाई खुवाउनु पर्यो, बच्चा भोकले उता रोइरहेछ, उता मोबाइल चाहियो होइन। त्यो अब एउटा एक किसिमको अटिजम पनि हो। त्यही भएर अब अलि ध्यानलाई विकेन्द्रीकरण गरेर मोबाइल अलिक कम युज गर्न सक्यो भने ठिकै हो।
स्मार्टफोनको प्रयोग कसरी कम गर्ने त? सुरुमा अभिभावक आफैबाट गर्न आवश्यक छ। कति बेला प्रयोग गर्ने भनेर समय तोकिन आवश्यक छ। जस्तै खाना खाने समय, पारिवारिक भेटघाट, खेलकुद तथा पढाइ भइरहेको बेला स्मार्टफोन चलाउन निषेध गर्ने, बालबालिकाहरूका अगाडि अभिभावकले मोबाइल कम चलाउने, खेलकुद तथा नृत्य, चित्रकला, गायन जस्ता अन्य क्रियाकलापमा उनीहरूको रुचि हेरेर संलग्नता गराउने, बच्चाहरूलाई समय दिने र दोहोरो कुराकानी गर्ने, खाली समयमा उनीहरूलाई कथा, कविता, पुराना घटना तथा रामायण, पुराण जस्ता धार्मिक तथा अन्य पुस्तकहरू पढ्न प्रेरित गर्ने जस्ता कुराहरूले स्मार्टफोनको प्रयोगलाई कम गर्न सकिन्छ। स्मार्टफोन आफैमा खराब प्रविधि भने होइन, यसलाई कसरी प्रयोग गर्ने त्यो आफैमा भर पर्ने कुरा हो। त्यही स्मार्टफोनको सही सदुपयोगका कारण धेरैले सफलता हासिल गरिरहेका छन् भने नकारात्मक वा धेरै प्रयोगका कारण धेरै ठगी, ह्यारेसमेन्ट जस्ता घटना पनि भइरहेका छन्। या भनौँ आजको स्मार्टफोनको प्रयोगले भविष्यका कर्णधारहरू अपाङ्ग हुँदै गइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि दिपा नेउपाने, काठमाडौँ।
जनमत पार्टीले प्रदेशहरूलाई पूर्ण स्वायत्तता घोषणा गर्न माग गर्दै प्रदर्शन गरेको छ। सोमबार माइती घरमा जनमत पार्टीले प्रदेशहरूलाई पूर्ण स्वायत्तता घोषणा गर्नुपर्ने लगायत विभिन्न माग राखी प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी जनमत पार्टीका कार्यकर्ताहरूले प्रदेशहरूलाई पूर्ण स्वायत्तता घोषणा गर्न, कर्मचारी प्रशासन तथा स्थानीय तहलाई प्रदेश मातहत राख्न, जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न तथा प्रहरी प्रशासन र प्रमुख जिल्ला अधिकारीलाई प्रदेश सरकार मातहत ल्याउन माग गरेका छन्। यसै 12 लाख रोजगारी सिर्जना गर्ने सरकारी प्रतिबद्धता पूरा गर्न, नेपाली सेनामा मधेसी र थारू समुदायको सामूहिक भर्ना सुनिश्चित गर्न तथा 54% जनसंख्या रहेको तराई मधेस क्षेत्रमा त्यही अनुपातमा बजेट विनियोजन गर्न माग गरेका छन्। उनीहरूले वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या समाधान गर्न, किसानलाई मलखाद तथा सहुलियतपूर्ण ऋण उपलब्ध गराउन, चुरे क्षेत्रमा भइरहेको दोहन र अतिक्रमण रोक्न तथा मधेसी, थारू, दलित, मुस्लिम, आदिवासी, जनजाति, पिछडा वर्ग, सुकुम्बासी र अल्पसंख्यक समुदायमाथि हुने दमन, शोषण र विभेद अन्त्य गर्न सरकारसँग आग्रह गरेका छन्।
जस्तै मधेस प्रदेशको कुरामा हेर्ने हो भने प्रदेशलाई स्वायत्तता दिने कुरोहरू छ। मधेसमा जनसङ्ख्याको आधारमा बजेट पनि विनियोजन गर्नुपर्ने कुराहरू भर्खरै बजेट आयो, बजेट पनि त्यो हिसाबको देखिएन र त्यसमा हामी अलिकति सशङ्कित भयौँ, त्यसमा हामीलाई शङ्का लाग्यो र त्यो शङ्कालाई हामीलाई अलिकति अब सरकारलाई समयमै सचेत गराएन भने अझ सरकार चाहिँ हामी यो मधेसीमाथि अरू दलित समुदायमाथि विभेद हुन्छ कि भनेर हामीलाई शङ्का लागेर सरकारलाई यो सचेत गराउन खोज्या हो।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले नेपालमा जुनसुकै शासन व्यवस्था आए पनि मधेसका मागप्रति अनुदार हुने गरेको टिप्पणी गर्नुभयो। उहाँले मधेसबाट मत लिएर सरकार बनाउने तर मधेसका अधिकारका सवालमा बेवास्ता गर्ने प्रवृत्ति निरन्तर रहेको आरोप लगाउनुभयो। मधेसको राजनैतिक, सामाजिक र संवैधानिक अधिकार सुनिश्चित नभएसम्म विभेद अन्त्य नहुने उहाँको दावी छ।
राणाहरूले पनि ठगे नै, औपनिवेशिक शासनै लादे, तर काङ्ग्रेस कम्युनिस्टहरूले पनि विगत 75 वर्षदेखि ठग्दै आएको हामीका प्रमाणै छ। 2007-8 सालमा काङ्ग्रेसहरूको सत्ता आयो र अहिलेसम्म 75 वर्षमा पनि कुनै अधिकार नदिने, नागरिकता नै नदिने, सुकुम्बासीहरूले व्यवस्थापन नगर्ने, स्वायत्तता नदिने गरी विभिन्न रूपले ठग्दै गर्दै आएको छ। मत चाहिँ मधेसबाट लिने, सरकार चाहिँ मधेसबाटै बनाउने, त्यहाँको भोटबाटै बनाउने, तर जहिले पनि अधिकार नदिने षड्यन्त्र हुँदै आएको छ।
उहाँले मधेसका माग सम्बोधन गर्न वर्तमान सरकारलाई आग्रह गर्नुभयो। मधेसको माग सम्बोधनको लागि जिल्ला प्रशासन कार्यालय मार्फत सोमबार नै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइने उहाँले जानकारी दिनुभयो।
विश्वको सबैभन्दा ठूलो मानिने कृत्रिम बुद्धिमत्ता एआई कोडिङ तथा रोबोटिक्स प्रतियोगिता कोडेभर 7.0 मा अन्तर्राष्ट्रिय पुरस्कार जितेका नेपाली विद्यार्थीलाई सम्मान गरिएको छ। इन्डोनेसियाको जाकार्ता स्थित बिनुस विश्वविद्यालयमा आयोजित प्रतियोगितामा नेपालका 6वटा टोलीले प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार जितेका थिए। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी निमा फाउन्डेसनले सम्मान गरेको हो। 70 भन्दा बढी देशका प्रतिस्पर्धीहरू सहभागी रहेको प्रतियोगितामा नेपालबाट भाग लिएका 9 टोली मध्ये 6वटाले प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार जितेका हुन्। अन्य 3 नेपाली टोली पनि विश्वका उत्कृष्ट 30 भित्र परेका छन्। 7 देखि 18 वर्ष उमेर समूहका विद्यार्थीका लागि आयोजना गरिएको वार्षिक अन्तर्राष्ट्रिय प्रविधि प्रतियोगितामा नेपाली विद्यार्थीले असुरक्षित खानेपानी, वायु प्रदूषण, स्मार्ट कृषि र औषधि व्यवस्थापन जस्ता गम्भीर र समसामयिक विषयमा आधारित नवप्रवर्धनात्मक परियोजनाहरू प्रस्तुत गरेका थिए। प्रतियोगितामा Asia Pacific School, Reliance Public School, Daisy Boarding English Secondary School र स्किल्स अफ ग्लोबलसँग आबद्ध विद्यार्थीहरूले विभिन्न विधामा पुरस्कार प्राप्त गरेका हुन्। नेपाली विद्यार्थीहरूलाई राष्ट्रसङ्घको दिगो विकास लक्ष्य एसडीजी अनुरूप प्रविधिमा आधारित समाधानहरू विकास गर्न निमा एजुकेसन फाउन्डेसनले प्रोत्साहन र सहयोग गर्दै आएको छ। यसैबीच नेपाली विद्यार्थीले अन्तर्राष्ट्रिय मञ्चमा हासिल गरेको गौरवमय उपलब्धिको सम्मान गर्दै स्किल्स अफ ग्लोबलले समेत सम्मान गरेको छ।
लामो समयदेखि रोकिएको स्वास्थ्य बीमा बापतको बक्यौता रकम भुक्तानी सहज हुन थालेको छ। पछिल्लो एक सातामा मात्रै सरकारले दावी प्रक्रिया पूरा गरेका देशभरका विभिन्न अस्पताललाई बीमा बापतको 1 अर्ब 3 करोड निकासा गरेपछि बक्यौता रकम भुक्तानी सहज हुन थालेको हो। स्वास्थ्य बीमा बोर्डका अनुसार यो पैसा 155 वटा सरकारी, 25 सामुदायिक र 37 निजी गरी कुल 217 स्वास्थ्य संस्थाको खातामा पठाइएको छ। विगतमा सरकारी अस्पताललाई प्राथमिकता दिने गरिएकोमा यसपटक निजी स्वास्थ्य संस्थाको दावी समेत भुक्तानी गरिएको बोर्डले जनाएको छ। यसका साथै 2 दिन अघि मात्र विपन्न नागरिक लक्षित उपचार सेवा अन्तर्गत 32 करोड 6 लाख भन्दा बढी शोध भर्ना गरिएको छ। यो रकम मृगौलाको डायलासिस, मुटुरोग, टाउकाको गम्भीर चोटपटक र स्पाइनल इन्जुरी जस्ता रोगको उपचार बापत भुक्तानी गरिएको हो। भुक्तानी प्राप्त गर्ने अस्पतालहरूको सूचीमा त्रिवी शिक्षण अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, फेरी अस्पताल, नारायणी अस्पताल, मध्यबिन्दु जिल्ला अस्पताल, नेपाल मणिपाल र बीएनसी लगायतका 150 भन्दा बढी साना ठूला स्वास्थ्य संस्थाहरू रहेका छन्। कागजात र प्रक्रिया पूरा भएका दावीहरूको आधारमा रकम पठाइएको बोर्डले जनाएको छ। विगतमा जस्तो स्रोत अभावका कारण स्वास्थ्य बीमा कार्यक्रम नै अन्यलमा पर्ने अवस्था आउन नदिन सरकारले यसपटक 15 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
शेयर बजारमा साताको पहिलो कारोबार दिन सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। सोमबार नेप्से 20.27 अङ्कले घटेर 2735.14 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकम पनि पछिल्लो अघिल्लो दिनको तुलनामा घटेको छ। शुक्रबार 5 अर्ब 62 करोडको कारोबार भएकोमा सोमबार 4 अर्ब 8 करोड रुपैयाँको कारोबार भएको हो। 356वटा धितोपत्रको 92,36,677 किता सेयर किनबेच भएका छन्। 43 कम्पनीको सेयर मूल्य बढेको छ भने 221वटाको घटेको छ। यस्तै 6वटा कम्पनी स्थिर छन्। कालिन्चोक हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 14.99 प्रतिशतले बढ्दै प्रति किता मूल्य 871 रुपैयाँ 20 पैसा पुगेको छ। यस्तै क्रेस्ट माइक्रो लाइफको मूल्य 13.11 प्रतिशतले बढेर प्रति किता मूल्य 1419 रुपैयाँ कायम भएको छ। सर्वाधिक मूल्य घट्नेमा उपकार लघुवित्त रहेको छ। यो कम्पनीको मूल्य 7.14 प्रतिशतले घटेर प्रति किता मूल्य 2990 रुपैयाँमा झरेको छ। यसैगरी सयपत्री हाइड्रो पावरको मूल्य 6.01 प्रतिशतले घटेर प्रति किता मूल्य 594 रुपैयाँमा सीमित भएको छ। सोमबार सेन्ट्रल फाइनान्सको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 645 रुपैयाँमा 20 करोड 46 लाख रुपैयाँको कारोबार भएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 2.38 प्रतिशतले बढी हो। दोस्रोमा लक्ष्मी ब्याङ्क डिभेन्चरको 1144 रुपैयाँ 80 पैसामा 17 करोड 17 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये वित्त समूहको परिसूचक बढेको छ भने बाँकी 12 समूहको परिसूचक घटेको छ। यसमध्ये व्यापार समूहको परिसूचक सर्वाधिक 1.77 प्रतिशतले कम भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि पहिलो पटक उत्तर कोरिया पुग्नु भएको छ। दुई दिने राजकीय भ्रमणका लागि चिनिया राष्ट्रपति सी सोमबार उत्तर कोरियाको राजधानी प्योङयाङ पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विमानस्थलमा नेता किम जोङ उन र उहाँकी छोरी नि री सोलजू स्वयं उपस्थित भई सीको स्वागत गर्नुभएको हो। सीको साथमा पत्नी फेङ लियुआन पनि हुनुहुन्छ। राजधानी प्योङयाङका सडकहरू चिनिया झण्डाले सजाइएका छन् भने केही स्थानमा सी जिनपिङका विशाल तस्बिरहरू पनि राखिएका छन्। सन् 2019 यता सीको यो पहिलो उत्तर कोरिया भ्रमण हो। साथै यो उहाँको यस वर्षको पहिलो विदेश भ्रमण समेत हो। भ्रमणका क्रममा उहाँले उत्तर कोरियाली नेता किम जोङ उनसँग शिखर वार्ता गर्ने कार्यक्रम छ। चीनले आफूलाई विश्व राजनीतिमा प्रभावशाली शक्ति र मध्यस्थकर्ताका रूपमा प्रस्तुत गर्ने प्रयास गरिरहेका बेला यो भ्रमणलाई महत्वपूर्ण मानिएको छ। भ्रमण अघि उत्तर कोरियाली सञ्चार माध्यमलाई पठाएको सन्देशमा सी जिनपिङले चीन र उत्तर कोरिया बीचको परम्परागत मित्रता समय र अन्तर्राष्ट्रिय परिस्थितिको परिवर्तनसँगै अझ मजबुत बनेको उल्लेख गर्नुभएको छ। हालका वर्षहरूमा उत्तर कोरिया र रुसबीच सम्बन्ध नजिकिँदै गए पनि चीन उत्तर कोरियाको सबैभन्दा महत्वपूर्ण आर्थिक सहयोगी र कूटनीतिक साझेदार रहेको सन्देश दिन बेजिङले यो भ्रमणलाई उपयोग गरेको विश्लेषण गरिएको छ।
अब पालो खेल समाचारको। नेपाली पुरुष क्रिकेट टोली एसियाली खेलकुदको छनौट 2026 को उपाधि जितेको छ। जापानमा आगामी सेप्टेम्बरमा हुने एसियाली खेलकुदको छनौट प्रतियोगिताको फाइनलमा हङकङलाई DLS प्रणालीका आधारमा 19 रनले पराजित गर्दै नेपाल च्याम्पियन बनेको हो। सोमबार सिङ्गापुरमा भएको फाइनलमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याएर नेपालले ब्याटिङ गरिरहँदा खेल वर्षाका कारण रोकिएपछि DLS प्रणालीका आधारमा नेपाल विजयी बनेको हो। 11.3 ओभरमा नेपाल 2 विकेट गुमाएर 114 रन बनाएको अवस्थामा खेल रोकिएको थियो। त्यतिबेला 100औं अन्तर्राष्ट्रिय T20 खेलिरहेका नेपालका कप्तान दिपेन्द्र सिंह ऐरी 4 बलमा 9 र रोहित कुमार पौडेल 24 बलमा 35 रन बनाएर खेलिरहेका थिए। त्यसअघि ओपनर कुशल भुर्तेलले 40 बलमा 8 चौका र 3 छक्काको मद्दतमा 65 रन जोडेका थिए। आसिफ शेख भने गोल्डेन डक भए। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङले 7 विकेटको क्षतिमा 188 रन जोडेको थियो। हङकङका असुमन रथले 45 बलमा 6 चौका र 6 छक्कासँगै 80 रन तथा साहिद वासिफले 28 बलमा 7 चौका र 3 छक्कासँगै 55 रन बनाएका थिए। नेपालका शेर मल्लले 4, करण केसीले 2 तथा 4 ओभरमा 46 रन खर्चिएका सन्दीप लामिछानेले 1 विकेट लिएका थिए। प्रतियोगिताको सेमिफाइनलमा पुगेका नेपाल सहितका हङकङ, मलेसिया र ओमान एसियाली खेलकुदको पुरुष क्रिकेटमा छनौट भएका छन्।
कोलम्बियाकै पपस्टार सकिराले आफूले गाएको फिफा विश्वकप 2026 को प्रवर्धन बारेको गीत दाई दाईमा नेपाली बालबालिकाले बनाएको आकर्षक नृत्य सहितको रिल्सलाई सेयर गरेकी छन्। इन्स्टाग्राम मार्फत उनले नेपाली बालिका आयुषी ढकाल सहितका बालबालिकाले बनाएको रिल्सलाई सेयर गरेकी हुन्। उनले गीतमा रिल्स बनाउने अन्य मुलुकका बालबालिकाले बनाएका गीत पनि सेयर गरेकी छन्। विश्वकप फुटबल सुरु हुन केही दिन मात्र बाँकी रहँदा नेपालमा समेत यसको व्यग्र प्रतीक्षा छ। सकिराको यो गीतले विश्वव्यापी चर्चा बटुलिरहेको छ। सकिराले 96.5 मिलियन फलोवर्स भएको आफ्नो इन्स्टा खाताबाट नेपालीको रिल्स सेयर गरेपछि भ्युज अहिलेसम्म 2.5 मिलियन पुगिसकेको छ। फिफाले यसपटक विश्व चर्चित ब्यान्ड र संगीतकर्मीलाई प्रवर्धनदेखि उद्घाटन, हाफ टाइम र क्लोजिङ समारोहमा सांगीतिक प्रस्तुतिका लागि अनुबन्धित गरिसकेको छ।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण, मैत्रीपूर्ण र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने अपेक्षा, विवादित मुद्दामा संवाद मार्फत समाधान खोज्नुपर्ने स्पष्ट अडान।
संसदमा दर्ता गरिएको आर्थिक विधेयकमा चलखेलको आशंका। दर्ता भएको 467 पृष्ठको विधेयक केही दिनपछि अर्थ मन्त्रालयको वेबसाइटमा भने 448 पानाको मात्रै।
शक्तिमा भएकाहरूमा सूचना लुकाउने प्रवृत्ति बढ्दै, डिजिटल प्लेटफर्म मार्फत सूचना सार्वजनिक गर्ने अभ्यासले स्थापित सञ्चार माध्यमहरूले नै पाउँदैनन् सही सूचना।
युरेनियम उत्खननमा अब राज्यको एकाधिकार। 4 दशक पुरानो कानून खारेज गर्दै नयाँ विधेयक प्रस्ताव। खानीको लाइसेन्स ओगटेर बस्ने बिचौलिया तन्त्र अन्त्य गर्ने नीति।
एआईको प्रयोगले ऊर्जा र पानीको चरम सङ्कट निम्त्याउन सक्ने पूर्व मन्त्री पाण्डेको चेतावनी। ग्रीन फाइनान्स ट्याक्सोनोमीलाई छिटो राष्ट्रिय मान्यता दिन राष्ट्र ब्याङ्कको आग्रह।
चिनिया राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि पहिलो पटक उत्तर कोरियामा। यो वर्षको पहिलो भ्रमणमा सीले उत्तर कोरियाली नेता किम जोङ उनसँग शिखर वार्ता गर्ने।
र सिंगापुरमा भएको एसियन खेलकुदको पुरुष क्रिकेट छनौटमा नेपाल अपराजित रहँदै च्याम्पियन। वर्षाले प्रभावित फाइनलमा हङकङ DLS प्रणालीमा 19 रनले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।